32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स केही मिठो बात गरौँ। टाइटल स्पोन्सर 32 जडीबुटीयुक्त श्रीकेश hair oil. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Movie partner
मेरो नाम।
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
म जन्मिएको काठमाडौँमा, हुर्किएको नेपालगञ्जमा, पढेर कलेज पढेको नेपालगञ्जमा, मेरो नागरिकता सल्यानबाट छ होइन। नेपालमा चाहिँ के छ भने हामीले केटाकेटीको लागि होइन, यङ एडल्टहरूको लागि पढ्ने लिट्रेचरै एकदमै कम छ कि।
म दाइलाई देखेपछि सधैँ स्पेस टाइम दैनिक सम्झिन्छु दाइ।
ओह, त्यो दिन त गजब गजब थियो नि। त्यतिखेर मैले खुलेर के भन्थेँ भने होइन, यो के पत्रकारहरूले चाहिँ त्यो 100 200 2-4 हजारमा बिक्ने हुँदैन, कसैले एकदम लाइफै बन्ने 2-4 वर्षलाई पुग्ने केही हुन्छ भने चाहिँ लिए हुन्छ। निर्देशकले पनि कुरा बुझ्दैन, निर्माताले पनि बुझ्दैन। खालि के थियो भने 5वटा गीत चाहिन्छ, यतिवटा फाइट चाहिन्छ, यस्तो सिन चाहिन्छ भन्यो। अधिवक्ताको लाइसेन्स लिए पनि एउटा तमसुक पनि ल्याएको छैन जीवनमा, गऱ्यो भने केही काम लागेन क्या।
अहिलेसम्म छैन दाइ।
त्यो छिटो खाने बानीलाई घटाउनलाई मैले 5 वर्षदेखि चाहिँ चम्चाले खान थालेको, त्यसले चाहिँ अलिकति सुधार भएको छ।
ए केएमबिजी, केही मिठो बात गरौँ। नमस्कार, केएमबिजी अर्थात् केही मिठो बात गरौँको यो अर्को एउटा श्रृङ्खलामा म तपाईँहरूलाई हेर्नको लागि राम्रोसँग हेरिदिनु हुनलाई आग्रह गर्दछु, किनकि यसपटक हामीसँग हुनुहुन्छ नेपाली साहित्य जगत, नेपाली उपन्यास लेखनमा आफ्नो एउटा छुट्टै पहिचान बनाउनुभएका मेरा आदरणीय दाई नयनराज पाण्डे। नमस्कार दाई।
नमस्ते।
दाईलाई अहिले हामी यो नेपालगञ्जको होटल सिद्धार्थको परिसरमा छौँ। दाईलाई भेट्न म नेपालगञ्जै आएँ। दाईलाई कस्तो फिल भएको छ सुब्रत नेपालगञ्ज आएर भेट्न आयो भन्दा?
अनि यो मलाई सुब्रतले यो कार्यक्रममा यसरी हामी कुराकानी गर्छौँ भनेर फोन गर्न साथ र नेपालगञ्जमा गर्छौँ भन्ने भनेपछि नै म एक किसिमको भावुक भएँ।
हजुर,
यो जीवनको पहिलो इन्टरभ्यू हो, कुराकानी हो जो म नेपालगञ्जमा गर्दैछु होइन।
ओहो, मेरो अभाग्य दाई।
अनि त्यसले पनि बनायो होइन, त्यो पनि गजब हो नि त।
हो,
मेरो लेखन यहीँको जमिनसित जोडिएको छ, यहीँकै माटोसित जोडिएको छ।
हजुर,
मेरो लेखनमा प्राय यतैका पात्रहरू आउँछन्, तर मैले आफ्नो दुःख सुखको कुरा चाहिँ यहाँ आएर गर्न पाउँदिनँ होइन।
हो,
यो मेरो लागि पहिलोचोटि हुँदैछ र त्यसकारण मैले सुन्ने बित्तिकै ल हुन्छ म तयार भएँ भनेर भनेको हो। कारण पनि त्यही हो।
हजुर,
एउटा राम्रो अवसर हो मेरो लागि। मलाई लाग्छ यो आज हामी केही भावुक कुरा पनि गर्न सक्छौँ, केही सुखका दुःखका रमाइला कुरा पनि गर्न सक्छौँ। यो शीर्षकै नै रहेछ केही मिठो बात गरौँ भनेपछि पक्कै पनि आजको हाम्रो कुराकानी चाहिँ हामी दुवैका लागि स्मरणीय हुनेछ भन्ने मलाई लागेको छ।
हजुर, हजुर। हामी यो सिद्धार्थको यो परिसरमा, होटल सिद्धार्थको परिसरमा चाहिँ मिठो कुरा, यस अर्थमा मिठो कुरा हुनेवाला छ। दाइसँग यसै पनि मिठो कुरा मेरो धेरै अगाडिदेखि भइरहेको थियो र अहिले झन् यो मिठो कुरा हुन्छ र प्लस हामी मिठा खानेको परिकार पनि चाख्छौँ। दाइले केही अर्डर गरिसक्नु भएको छ, अहिले पछि त्यो चिजहरू आउँछ।
पक्कै पनि हो। मैले सिद्धार्थमा प्राय बेला बेलामा यहाँ आएर बसिरहन्छु अनि यहाँको हस्पिटालिटी, खाना मलाई र बसाइ पनि सजिलो लाग्छ मलाई। कहिलेकाहीँ लेख्नु पऱ्यो भने केही गर्नु पऱ्यो म आएर बस्ने गर्छु यता। अनि त्यो वातावरण इन्भाइरोमेन्ट अलिकति सिटीदेखि अलिक टाढा पनि छ, अनि यता साइडमा बस्दाखेरि अलिकति टाढा त्यो खालीपन पनि देखिन्छ, अनि सुन्दरता यहाँको ब्युटी पनि देखिन्छ, सजिलो लाग्छ मलाई यहाँ चाहिँ।
हजुर हजुर, हजुर हजुर है।
अनि फेरि संजोगले यो कार्यक्रम पनि यहीँ हुँदैछ, यो सबै जुड्दै जुड्दै आएको छ संजोग चाहिँ, खुसी लाग्छ।
दाइले त्यसो अहिले thank you,
ल कफी, ल धन्यवाद भाइ।
thank you. दाइ कफी लिउँ दाइ।
लिउँ कफी चाहिँ एकदम मलाई पनि मनपर्ने कुरा।
हस् हजुर। दाइलाई याद छ, दाइले मलाई भेटे होइन, मैले दाइलाई भेटेको पहिलो दिन याद छ दाइ के?
किन नआउनु, पुरै एकदम याद छ नि। हाम्रो म ठैटीमा त्यतिखेर डेरा लिएर बस्थेँ, त्यतिखेर एउटा सायद एउटा सिरियल गर्ने क्रममा चाहिँ हाम्रो पहिलो भेट भएको थियो। सुब्रतले केही साथीहरू पनि लिएर आउनु भएको थियो। त्यो हामीले त्यो प्रोजेक्ट गऱ्यौँ पनि त्यो चाहिँ होइन, त्योसित के रमाइला यादहरू प्रसारण पनि भयो नेपाल टेलिभिजनबाट।
प्रसारण पनि भयो दाइ, त्यो प्रोजेक्ट प्रसारण पनि भयो। हजुर।
त्योसित निकै रमाइला यादहरू जोडिएका छन्। त्यो फेरि प्रारम्भिक प्रोजेक्ट मध्येको हो। भर्खर भर्खर मलाई चाहिँ लेखन पनि थियो, मलाई त्यतिखेर निर्देशनमा रुचि पनि थियो होइन।
दाइको पनि
अनि त्यो निर्देशन पनि गरियो, लेखन पनि गरियो, त्यो विषय पनि त्यतिखेर राम्रो भएको थियो त्यो हो त नि होइन।
दाइले मलाई हिरो बनाउनु भएको थियो।
त्यो मलाई सम्झिरहेको छ नि, पुरै पुरै छ।
याद छ है त्यो प्रोजेक्टको नाम याद छ दाइलाई?
अनि फेरि त्यो के अर्थ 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 हो, अर्थ अर्थ हो नि त्यो मलाई त्यो त्यसको कथै मनपर्छ कि अहिले पनि म बेला बेला सम्झिरहन्छु त्यसको।
अर्थ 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 है। हाम्रो सारङ्गासँग काम गरेको थिएँ मैले, सारङ्गा मेरो साथी, सारङ्गा श्रेष्ठको अपोजिटमा थिएँ म।
हो गरेको थियो, सारङ्गा हो त्यो मलाई त्यतिखेरको त्यो कथा अहिले पनि मनपर्छ र कहिलेकाहीँ चाहिँ त्यसलाई अझ लामो सिरिजमा कसैले बनाए हुन्थ्यो भन्ने लाग्छ।
दाइले त्यति बेला मलाई टेलिफिल्म खेलाउनु भयो होइन, 3-4 एपिसोड कतिको थियो।
हो
त्यसपछि दाइ सिनेमा लेखनमा पनि राम्रैसँग जम्नु पनि भएको थियो, सिनेमा निर्देशन पनि गर्नुभयो, कतिवटा सिनेमा पनि बनाउनु डाइरेक्ट
हो हो गरेँ होइन, निर्देशनमा जम्मा एउटा मात्रै गरेँ, त्यो पनि मेरो खासै प्रिय अनुभव भएन त्यतिखेर।
एउटा मात्र गर्नु। हजुर।
त्यो सिनेमा मैले गर्न चाहेर गरेको पनि होइन, मैले एकजना निर्देशकलाई त्यो फिल्म स्क्रिप्ट मैले लेखेँ, लेखेपछि त्यसको लागि चाहिँ फलानु निर्देशकलाई लिनुहोस् भनेर म सिफारिस गरेँ, उहाँले चाहिँ एग्रिमेन्ट पनि भयो, तर अन्तिम अवस्थामा आएर म गर्दिनँ भन्नुभएपछि अनि प्रोड्युसरले अब होइन त मेरो सबै रेडी भइसक्यो, तपाईँले नै गरिदिनु भयो, गरिदिनु पर्ने भएपछि अनि मैले त्यसरी परिबन्धमा परेर गरेको।
है।
अनि सिनेमा त्यो गर्दा गर्दै मैले अर्को एउटा प्रोजेक्ट पनि गरेको थिएँ, त्यो मलाई एकदमै गर्ने रहर थियो, सिपाही भन्ने।
हजुर।
अनि त्यो प्रोजेक्टको लागि म गीतहरू रेकर्डिङ गर्न बम्बई पनि गइयो, अनाउन्स पनि भएको छ, स्टोरी स्क्रिन प्ले मलाई अहिले पनि त्यसको लोभ लाग्छ त्यसको स्टोरीको चाहिँ।
त्यो अनाउन्स पनि भएको थियो त्यसो। भएको थियो।
तर त्यो के भने धेरैचोटि त्यो लिङ्गरिङ भयो कि कहिले अब गीत रेकर्डिङ गऱ्यो, गीत रेखेपछि फेरि एकदम के के सामानहरू पनि ल्याइयो, त्यसो मेकअपको सामानदेखि बम्बईदेखि हामी ओसारेर ल्यायौँ, त्यसपछि यहाँ क्यामराम्यानदेखि र नायक नायिकाहरूसित एग्रिमेन्ट गऱ्यौँ। तर प्रोड्युसर कस्तो हुनुहुन्थ्यो भने उहाँ एकदम ठुलो ठेकेदार, अनि उहाँसित कस्तो हुँदो रहेछ, झ्याम्म कहिले ह्वात्तै पैसा आउने, पैसा आएपछि ल एक हप्तामा सुरु गरौँ भन्ने, अनि फेरि एक हप्तापछि फेरि कहाँ टेन्डर हाल्नुपर्ने हुँदो रहेछ, फेरि पैसा त्यहाँ जाँदो रहेछ।
हजुर।
अनि त्यो प्रोजेक्ट त्यसै गर्दा लिङ्गर हल्लिँदै हल्लिँदै गएपछि 6-7 महिना 8-9 महिना भएपछि मलाई के लाग्यो, मेरो त्यो एउटा जुन बेला म केही काम गर्न सक्छु मेरो ऊर्जा थियो, त्यो चाहिँ एउटा प्रोड्युसरको त्यो एउटा सानो कामले गर्दाखेरि मेरो त पछाडि धकेलिधकेली जाने भयो, दिन सकिरहेको।
दिन सकिरहेछ होइन।
मलाई यो चाहिँ सायद मलाई मेरो लागि सुट गर्दैन, म बरु लेखनै ठिक छ, पटकथा लेख्छु गर्छु, लिट्रेचर आफ्नो छँदैछ, मेरो रुचिको क्षेत्र छँदैछ, म यता धेरै लागिरहनु हुँदैन भन्ने थियो। अनि अर्को कुरा के थियो भने म त साहित्यमा लागेको मान्छे थिएँ नि, मेरा किताबहरू निस्किरहेका थियो प्रारम्भिक चरणमा, जे जस्तो भए पनि कथाहरू लेखिरहेको थिएँ होइन, सर्ट स्टोरिजहरू मेरो छापिरहेको थियो, किताब छापिएको थियो।
हजुर।
अनि मेरो रुचि एकातिर अनि सिनेमाको कथा चाहिँ अर्कैतिर बगिरहेको थियो कि त्यतिखेरको नेपाली सिनेमा चाहिँ बम्बैया एटिजको फिल्मबाट एकदमै प्रभावित थियो कि त्यसमा राइटरले मैले गर्न सक्ने केही कामै थिएन कि, गर्ने वातावरण थिएन, निर्देशकले पनि कुरा बुझ्दैन, निर्माताले पनि बुझ्दैन, खालि के थियो भने 5वटा गीत चाहिन्छ, यतिवटा फाइट चाहिन्छ, यस्तो सिन चाहिन्छ भन्यो।
हजुर।
अनि त्यसैमा कहाँबाट त्यो गणित मात्रै थियो, त्यहाँ साहित्य मैले प्रयोग गर्ने या कुनै सिर्जना थिएन थिएन, त्यहाँ गणित थियो कि।
हो हो।
अनि त्यो मलाई त्यो यो फिट हुन्छु जस्तो लागेन। अनि म बिस्तारै त्यहाँबाट ब्याक भएँ। त्यसपछि मैले सिनेमा बनाउनेतिर रहरै गरिनँ। अहिले आउँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भने मसित धेरै कुराहरू थिए, अहिलेको समय भइदिएको भए अहिले राम्रो टिम पाउँथेँ होला, अहिले त वातावरण पनि छ नि राम्रो राम्रो होइन, तर अब त्यो जोस छैन कि
तर अहिले के बिग्रिएको छ र दाइ, गर्न सकिन्छ नि? ए जोस चाहिँ छैन, ए जोस दाइको यता साहित्यपट्टि लाग्यो।
अब चाहिँ यस्तो साहित्यतिर लागिरहेछ नि त होइन।
हजुर
मेरो सोचहरू सोचाइहरू केही चिज थिमहरू सोचेँ भने म फिल्मको भन्दा पनि अब साहित्यमा नोभेलमा के लेख्ने होला, म क्यारेक्टरलाई कस्तो क्यारेक्टर उठाउने होला, के गर्ने होला होइन, कुन क्यानभासमा काम गर्ने होला भनेर त्यतातिर बढी जान्छ र त्यसले अलिकति सेटिस्फ्याक्सन पनि दिन्छ कि।
हजुर।
किन साहित्य त मेरो आफ्नो हो नि त, त्यहाँ मलाई कसैले हस्तक्षेप गर्दैन, मलाई यस्तो गीत चाहिन्छ भन्दैन, मलाई फाइट चाहिन्छ, द्वन्द्व चाहियो भन्दैन। त्यसकारण त्यहाँ मै नै निर्णायक हुन्छु नि त, मेरो आफ्नो बसमा हुन्छ सबै चिज, राम्रो गरे पनि नराम्रो गरे पनि होइन। अनि त्यसको जस अपजस आफैले भोगिन्छ। अनि त्यसले गर्दा त्यो मजा लाग्छ, आनन्द लाग्छ। अनि त्यही भएर अलि सिनेमामा सक्रिय छैन। अहिले पनि बेला बेला प्रस्ताव चाहिँ आउँछ मलाई लेख्नको लागि चाहिँ, राम्रो ठाउँबाट आउँछ, तर त्यो प्यासन हुन्छ नि, म लेख्छु 6 महिना यसो लगाउँछु, वर्ष दिन लगाएर लेख्छु भन्ने त्यो धैर्य चाहिँ प्यासन छैन। अनि एक वर्षमा त म आफ्नो उपन्यास लेख्छु नि भन्ने हुँदो रहेछ कि।
दाइको लेखनको पाटोमा फेरि म अहिले आउँछु। अहिले दाइलाई म अतीतमा पुऱ्याउँछु। दाइको मूल घर नेपालगञ्ज होइन, यतैतिर जन्मिनु भयो, तर काठमाडौँको प्युखामा।
काठमाडौँमा प्युखामा जन्मेको।
यो कसरी भयो दाइ? यो
अनि यो रमाइलो छ कि, यसको रमाइलो पक्ष के छ भने म अरू कुरा भन्छु, त्यसको यसले गर्ने अप्ठ्यारो कुरा छ नि धेरैलाई अब होइन, सुब्रतलाई पनि के छ भने कहाँ उता जन्मेको यता कसरी भयो भन्ने छ। मेरो त्यहाँ समस्या के छ भने म जन्मिएको काठमाडौँमा, हुर्किएको नेपालगञ्जमा, पढेर कलेज पढेको नेपालगञ्जमा, मेरो नागरिकता सल्यानबाट छ होइन।
यस नागरिकता सल्यानबाट छ।
सल्यानबाट छ, किन सल्यान मेरो पुर्ख्यौली थलो, बुवाहरू त्यताबाट आउनुभएको होइन। अनि कसैलाई इन्ट्रोडक्सन परिचय दिँदाखेरि पनि कहिले म सल्यानको हो कि नेपालगञ्जको हो कि काठमाडौँको हो भन्ने चाहिँ बडा द्वन्द्व भइरहन्छ, अरूलाई पनि हुन्छ कि त्यो। अनि विशेष गरेर थेसिस लेख्नेहरूलाई चाहिँ नेपालगञ्जमा काठमाडौँमा जन्मेर भने चाहिँ मलाई वास्तवमा काठमाडौँमा जन्मेर भनिरहनु चाहिँ त्यति खासै लाग्दैन, किन जन्मियो प्राविधिक कारणले भयो होइन। बुवा त्यहाँ त्यतिखेर त्यहीँ जब गर्नुहुन्थ्यो, आमाको त्यहीँ बिहा भएको। अनि 2-4 वर्ष बस्दाखेरि हामी 4 जना दाजुभाइ, दुईवटा दिदीबहिनी दुईवटा दाजुभाइ छौँ, तिनीहरू 3 जना चाहिँ हामी त्यहीँ काठमाडौँमै जन्मियौँ होइन। तर त्यसपछि लगतै यता आएको, यतै बस्यो, यतै गरियो।
काठमाडौँ खासै धेरै बसिएन।
बसिएन त्यसपछि त्यो
दाइका त्यही भएर दाइका उपन्यासहरूमा अलि पृष्ठभूमि र चरित्रहरू प्राय नेपालगञ्जको पेरिफेरीकै देखिन्छन्।
यसमा के छ भने यो लिट्रेचर मात्रै होइन, आर्टको सबै फर्ममा के हुँदो रहेछ भनेपछि लेखक या आर्टिस्टले आफ्नो जीवनको किशोरावस्था या युवावस्थाको प्रारम्भिक समय जुन ठाउँमा बिताएको छ उसको सिर्जनामा लगभग 90% प्रभाव त्यो ठाउँको, त्यो परिवेशको पर्दो रहेछ क्या।
हजुर,
त्यो कतै न कतै धमिलो किसिमले भए पनि, एकदम प्रबल किसिमले भए पनि त्यो प्रभाव आइरहँदो रहेछ। त्यो एक किसिमको कम्फर्ट जोन पनि हो, किनभने मलाई के लाग्छ भने मैले यो सोसाइटीलाई चिनेको छु, बुझेको छु, यहाँका पात्रहरू चरित्रको सुख दुःख मलाई थाहा छ भन्ने लाग्छ। अनि दोस्रो कुरा के छ भने केटाकेटीमा अब हुन्छ नि, उरेन्ठालो उमेरै हुन्छ, यहाँका पोखरीहरूमा माछा मारियो, गाउँ गाउँका मेलाहरू घुम्न गइयो होइन, स्कुलबाट भागेर सिनेमा हेर्ने, सिनेमादेखि लिएर गाउँको मेला हेर्नदेखि लिएर अनेक किसिमका रिक्सा जुत्ता सिउने मोचीहरू पनि मेरा साथीहरू थिए, रिक्सा चलाउनेका छोराछोरी साथीहरू थिए। मेरो घर फेरि यहाँ सुर्खेत रोडमा, त्यसको अपोजिटमै त्यो मुस्लिम बस्ती थियो, जसको धेरै जसोको काम चाहिँ एक लाइनी त्यो बजारको मुखमा बसेर जुत्ता सिउनेहरू थिए कि। तर त्यति त्यो उमेरमा, केटाकेटी उमेरमा साथीको के जात हो, साथीले के गर्छ भन्ने नै हुँदो रहेनछ कि, मित्र भइदो रहेछ।
अहिले पनि खासै त्यस्तो
हुँदैन होइन, त्यो बेला त बच्चा केटाकेटीमा झन् हुने कुरै भएन। अनि त्यसले फाइदा के गर्यो भने तिनीहरूसित गाउँ गाउँ घुम्न गइयो, माछा मार्न गइयो, उनीहरूका घर घरभित्र पस्यो, त्यो परिवेशलाई नजिकबाट बुझ्ने मौका मिल्यो कि। अनि त्यो कुरा त यताउता गऱ्यो मलाई त्यहीँ आइहाल्छ कि त्यो एक किसिमको कम्फर्ट जोन चाहिँ बनेको हुनाले मेरो लेखनमा यताउता गरेर अलिअलि स्केप चाहिँ बेला बेलामा गर्छु, अरू ठाउँको कुराहरू लेख्छु, तर फेरि यता घुमिफिरी रुम्जाटार भने जस्तै घुमिफिरी फेरि नेपालगञ्जको आइहाल्छ।
उलारमा होस् या दाइ यो दाइका उपन्यासहरूमा, घामकिरी, यी सबैमा जति पनि पात्रहरूको त्यो रहनसहन बसाइ लाग्छ कि त्यो वास्तविक नै हुन् ती?
लुमा, घामकिरी, होइन, यस्तो हुँदो रहेछ कि फिक्सन हो। अब फिक्सनमा भए पनि फिक्सन पनि फेरि के छ भने वास्तविकतासित कतै न कतै त जोडिहाल्छ भन्छ नि हामी।
पात्रहरू चाहिँ त्यो घटनाहरू वास्तविक फिक्सन भए पनि त क्यारेक्टर चाहिँ वास्तविक नै हो कि जस्तो लाग्छ।
हुन्छ, किन नहुनु, तर कस्तो हुन्छ नि कहिलेकाहीँ के हो भने एउटा पात्रमा हामीले दुई तिनवटा पात्रलाई मर्ज गरे हुन सक्छौँ होइन, दुई तिनवटा घटना को एउटा घटना तयार भएको हुनसक्छ होइन।
अनि त्यो हुनसक्छ। तर के भने नभएको कुरा त या हामीले नदेखेको, नबुझेको, नपढेको, नसुनेको कुराहरू चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ नि। त्यो कतै न कतै रियालिटीले त्यो प्रभाव पारिहाल्छ। जतिसुकै म कल्पनाशील हुँ भने पनि नदेखेको, नसुनेको, नबुझेको, नपढेको कुराहरू चाहिँ हामी इमेज पनि गर्न हामीलाई गाह्रो हुन्छ, होइन? त्यसकारण त्यो कुरा चाहिँ अब हुँदो रहेछ। कतै देखेकै छु, कतै ती पात्रहरूको दुःख पनि देखेको, सङ्घर्ष पनि देखेको छु। तर कुरो के हुन्छ,
उतार्नुहुन्छ दाइ, दाइले यसरी उतार्नुहुन्छ कि त्यसमा पात्र, बिचमा बोल्ने दाइ, त्यो यसरी उतार्नुहुन्छ कि त्यो लाग्छ कि यो यही नेपालगञ्जमा त्यो पात्र घुमिरहेछ अथवा त्यसको अतीत यहीँ थियो र त्यो पात्र अहिले संसारमा नभए पनि त्यो पहिला त्यसको पदचापहरू यहीँनिर कतै छन् टाइपको।
त्यो लाग्नुको एउटा कारण के छ भने त्यो मेरो सिनेमासितको लगाव हो नि, त्यसले काम गर्छ। किनभने म अलिकति पिक्टोरियल होइन, त्यो पिक्चराइज बढी गर्छु त्यो फिक्सनमा पनि। अनि त्यो पढ्ने रिडरहरूको दिमागमा एउटा चित्र बनोस् भन्ने मलाई लाग्छ कि त्यो। अनि कहिलेकाहीँ अलिकति लाउड पनि हुन्छु म, अलिक फिल्मी फिल्मी टाइपले पनि लेखिदिन्छु।
फिल्मी टाइपको हुन्छ।
पनि किन गर्छु भने त्यसले के पाठकको दिमागमा केही चिजलाई इस्टाब्लिस छिटो गर्छ, होइन? लुमा मैले स्टार्टिङै के छ भने इलैया मर्यो भन्नेबाट सुरु गरेको छु, जबकि इलैया सिंहै उपन्यासको मेन पात्र हो र सुरुमै इलैया मर्यो भन्ने इस्टाब्लिस गरेपछि मैले के गर्न खोजेको भने पाठकको मनमा एउटा जिज्ञासा हो नि, के भन्न खोजेको लेखकले भन्ने कुरा स्थापित गर्न खोजेको। त्यो के सिनेमामा हुन्छ नि, कहिलेकाहीँ सिनेमामा क्लाइमेक्सलाई सुरुमै इस्टाब्लिस गरेर पाठकको मनमा, के अरे दर्शकको मनमा त्यो स्टोरीलाई, क्यारेक्टरलाई सुरुमै स्थापित गरिदिने जुन चलन हुन्छ होइन, त्यो प्रभाव चाहिँ मैले सिनेमाबाट लिएको, सिनेमा सम्बन्धी अलिअलि अनुभव अनि त्यो ज्ञान अलिअलि अध्ययनबाट चाहिँ त्यो लिएको, ती सबै लिएपछि अनि त्यसले के गर्दो रहेछ भने त्यो लेखनमा आएपछि चाहिँ अलिकति चित्रात्मक एउटा लेखन बन्दो रहेछ। अनि त्यो चिजले गर्दाखेरि पाठकको दिमागमा रहिरहने क्यारेक्टरहरू रहिरहने, त्यो कथा चाहिँ आफ्नै वरिपरिको हो कि भन्ने एउटा दृश्यमान भएर आइरहेको हुन्छ। अनि उसलाई एकदम आफ्नो अपनत्व फिल गर्छ कथानकसित भन्ने लाग्छ मलाई।
दाइले उपन्यास लेखन, आफ्नो लेखनबाट संसारलाई जो भनौँ न, जो जो दाइका उपन्यासहरू पढ्छन् तिनलाई सबैलाई एकचोटि चाहिँ नेपालगञ्जको दृश्याङ्कन गर्नको लागि, मतलब दृश्य इमेजिन गर्नको लागि, त्यसलाई के भन्छौँ हामी, दृश्यलाई उनी इमेजिन गर्न थाल्छन् कि म एक प्रकार नेपालगञ्ज चाहिँ पुर्याइदिनुहुन्छ।
होइन, कतिले त त्यो पढेर होइन त्यो गाउँ कहाँ छ म हेर्न जानु पर्यो भनेर, अनि मेरो गाउँको नाम त अब फिक्सन हो, त्यो यहाँ पाउँदैन, तर लोकेसन अब त्यो लोकालिटी बुझ्ने हो भने यहाँ जानु भनेर त्यो हेर्नै गएका पनि छन् कतिपय।
खानेकुराहरू एउटा दुईटा मात्रै खानेकुराको नाम पनि त्यो सायद मैले त्यो रबडीका कुराहरू, यहाँको सेकुवाका कुराहरू सबै आएका छन् कि।
अनि त्यो प्रेम ललुवा टाँगा देखेर पनि मलाई त्यो सोसल मिडियाहरूमा चाहिँ नेपालगञ्ज आएको खै आज त प्रेम ललुवा देखिएन भन्ने खालको होइन, यताउता गरेर त्यो किसिमको एकदमै कनेक्ट भएको छ रिडरसिप धेरै छ त्यस्तो चाहिँ। मलाई त्यो रेस्पोन्स आइरहन्छ त्यो चाहिँ लु, विशेष गरेर लुको, घामकिरीको, उलारको चाहिँ एकदमै आउँछ मलाई।
म दाइ 52 सालमा एउटा सिनेमाको सुटिङको लागि म एसिस्टेन्ट डिरेक्टर भएर यहाँ आएको थिएँ। त्यसपछि अहिले आइरहेको छु हजुरलाई भेट्नलाई। भनेपछि म लगभग 27-28 वर्षपछि आएको, तर मलाई बिचमा त्यो त लगभग नेपालगञ्ज चाहिँ बिर्सिसकेको थिएँ। अनि यो जब उपन्यास दाइका पढ्न थालेँ म फेरि त्यो रिकल भयो, मलाई अहिले सबै याद भएको जस्तो भइरहेछ कि। वास्तवमा त्यसको प्रभाव दाइकै किताबको प्रभावहरू होलान्, उपन्यासका प्रभावहरू होलान्।
यस्तै हो, पक्कै पनि होला, किनभने त्यो गहिरोसँग परेको छ नि। फेरि सुब्रतसित त मेरो त्यो आफ्नो रिलेसन सम्बन्धको कुरा पनि भयो, अनि सम्बन्धले आत्मीयता, अनि के लेखेको छ भने जिज्ञासा पनि हुन्छ, अनि आफैले चिनेको मान्छेको लेखनले त झन् त्यतिकै पनि प्रभाव पार्छ।
दाइले त
टाइटल स्पोन्सर
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम, आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Movie partner
मेरो नाम
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
यो बालकथाहरू, बाल उपन्यास कि के पनि लेख्नु भएको थियो, जराएको कथा त्यसपछि यो 72-73 सालको भुइँचालोपछि हल्लियो कि के हो, त्यसपछि आएन दाइ?
हो, छ, लेखेको छु मैले। त्यो होइन, यसो छ कि मलाई एकदम चिल्ड्रेन लिटरेचरमा काम गरेर एकदमै ठुलो रहर छ कि, रहर छ। अनि बेला बेलामा रुम टु रिडहरू जस्तो संस्थाले, बाल साहित्य समाजहरू भन्ने छ, तिनीहरूको आजीवन सदस्य पनि छु। अनि तिनीहरूले वर्कसपहरू गर्छन्, म तिनीहरूको त्यहाँ चाहिँ कुरा सिक्न जान्छु कि। नेपालमा चाहिँ के छ भने हामीले केटाकेटीको लागि होइन, यङ एडल्टहरूको लागि पढ्ने लिट्रेचरै एकदमै कम छ कि, र सही लिट्रेचर पनि छैन फेरि होइन। हामीले कस्तो लिट्रेचर बच्चाहरूलाई पढाउने भन्ने पनि छैन। अनि एकदमै अर्ती उपदेश दिने खालको, बच्चालाई सिकाउने, यसो गर उसो नगर भन्ने खालका लिट्रेचरहरू बढी छन् कि। त्यो अहिलेको बच्चालाई त्यसरी सिकाउनु पर्दैन, उसलाई त इमेजिनेटिभ बनाउने हो होइन भन्ने, कल्पनाशील बनाउने हो, उसलाई रमाइलो गर, अरे अर्ती उपदेश दिएर गर्नु हुँदैन भन्ने खालको सोच राख्ने भावनाले मलाई त्यस्तो खालको लिट्रेचर एकचोटि लेखेर देखाउन मन हो कि होइन। अनि काम पनि गरिरहेको छु म, एक दुईवटा चाहिँ काम गरिरहेको छु, दुईवटा हो कि तिनवटा मेरो किताबहरू आए होइन, तर अरू लेख्न सकेको छैन। तर अब एउटा त्यो यङ एडल्टको लागि, किशोर 12-13 वर्ष 14 वर्षको लागि चाहिँ मैले केही लेख्ने प्रयास गरिरहेको छु। किनभने मैले धेरै काठमाडौँमा मलाई धेरै स्कुलहरूमा चाहिँ त्यो एउटा बुक टकको लागि बोलाइएको छ होइन। पछिल्लो समय एउटा केएमसी स्कुलमा पनि म गएको थिएँ। अनि त्यहाँ 8 क्लासको स्टुडेन्टलाई मेरो सल्लीवीर भन्ने उपन्यास पढाउँदा रहेछन् कि त्यो होइन, जबकि मैले तिनीहरूको लागि लेखेकै होइन। अनि त्यो पढाउनुको कारण के रहेछ भनेपछि त्यो वर्गको लागि, त्यो उमेर समूहहरूको लागि लिट्रेचरै पाएनन्। अनि सल्लीवीरमा के छ भने एउटा केटाको बच्चाको किताबप्रतिको उसको रुचि छ र उसलाई किताब ल्याइदिनको लागि एउटा सोलुखुम्बुमा बस्ने होइन, खुम्बु क्षेत्रमा बस्ने, हिमाली क्षेत्रमा बस्ने आमाले काठमाडौँसम्म आएर किताब लैजाँदाको सङ्घर्षलाई मैले त्यसमा लगाएको छु। अनि त्यो कता कतै केटाकेटीहरूलाई कनेक्ट गर्दो रहेछ, गर्दो रहेछ होइन।
कनेक्ट त्यसले गर्यो।
त्यो विषयले गर्दाखेरि त्यो पढाउँदो रहेछ, धेरै स्कुलमा त्यो पढाइ भइरहेछ। अनि मलाई के फिल भयो भने त्यही कुरा मलाई त्यही उमेर समूहलाई, यो यङ एडल्टहरूको लागि म लेख्छु भन्ने सोचे भए मैले अलिकति केही अर्कै पाराले अर्कै ढङ्गले केही लेख्थेँ होला होइन, उनीहरूलाई अझ सजिलो किसिमले अझै कल्पनाशील बनाउने हिसाबले केही लेख्थेँ हुने होला भन्ने त्यो लाग्यो। अनि म अनि त्यस्तोमा केही काम गर्नुपर्छ भनेर म अहिले पनि लागिरहेको छु, गर्छु होला म चाँडै चाहिँ।
अनि दाइ, एउटा म दाइलाई देखेपछि सधैँ स्पेस टाइम दैनिक सम्झिन्छु दाइ।
ओह, त्यो दिन त गजब गजब थियो नि। छोटो समय काम गरियो तर गजब थियो, मेमोरी राम्रो थियो।
तर एउटा मेमोरी राम्रो छ दाइ। दाइले मलाई त्यति बेला एउटा गुण लाउनु भएको छ दाइ, एक प्रकारले गुरुले लाउने गुण। मेरो भाषा अलिकति अब पत्रकारितामा लागिरहेको थिएँ, तर मेरो लेखन शैली अलिकति म कहाँ कहाँ गएर अड्किन्थेँ, कहिले मलाई लिड आउँदैन थियो, कहिले इन्डिङ आउँदैन थियो, बिचमा मेरो भाषा गडबड हुन्थ्यो। त्यो भाषाका यसरी यसरी त्यसलाई सम्पादन गर्ने, यसरी देखाउने जुन दाइले दिनुभएको त्यो, दाइले अब त्यो काम गर्नु त म हेर्थेँ, सिकाउनु भए पनि होइन, मतलब प्रत्यक्ष रूपले सुब्रत सिकाउँछु भने पनि होइन, आफ्नो काम गर्दा गर्दै दाइसँग लगभग हामीले 2 वर्ष जस्तो काम है।
गऱ्यौँ काम गऱ्यौँ। यसो भन्नु त त्यतिखेर कस्तो थियो भने मैले चाहिँ अब इन्टरटेनमेन्ट त्यो पेजको पनि हेर्थेँ र त्यतिखेर सप्लिमेन्ट शनिबारको पनि हेर्थेँ। अनि मेरो टिम भनेकै सुब्रतहरू, अब दिवस गुरागाई, अनि ध्रुव लम्साल पनि थियो, अनि विदुरजी पनि गिरीहरू, दिपेन्द्र लामा थियो, राम्रो टिम थियो कि दयाराम पाण्डे थियो।
दिवस गुरागाई, विदुर गिरी आएको थियो, दिपेन्द्र लामा पनि पनि थियो, दयाराम पाण्डे पनि।
अनि रोचक कुरा के थियो भने म पनि फिल्म क्षेत्रमा त्यतिखेर स्क्रिप्टहरू लेखिरहेको थिएँ।
हजुर।
अनि त्यतिखेरको फिल्मको जर्नलिजमसित अलिकति असहमति पनि थियो कि एकदमै त्यो ठेक्कापट्टामा त्यो न्युजहरू समाचारहरू लेख्ने पत्रकारहरूले चाहिँ पैसा खाए प्रोड्युसरसित भन्ने बेला थियो। अनि त्यतिखेर मैले खुलेर के भन्थेँ भने होइन, यो के पत्रकारहरूले चाहिँ त्यो 100 200 2-4 हजारमा बिक्ने हुँदैन, कसैले एकदम लाइफै बन्ने 2-4 वर्षलाई पुग्ने केही हुन्छ भने चाहिँ लिए हुन्छ, तर यो सानोतिनोमा बिक्नु हुँदैन भनेपछि त्यो मलाई लाग्छ सुब्रतहरू सबलाई त्यसले प्रभाव पारेको थियो। त्यतिखेरको टिम भनेको अहिले पनि नेपाली जर्नलिजम, त्यो इन्टरटेनमेन्टको जर्नलिजममा, फिल्म जर्नलिजममा राम्रो मानिन्छ कि। अनि मलाई गर्व पनि लाग्छ कि मैले त्यो टिमसित काम गर्न अवसर पाएँ भन्ने लाग्छ।
के दिनुभएको थियो भने मलाई याद छ, नेपाली यो ब्रोडसिट पेपरहरूमा, पत्रिकाहरूमा इन्टरटेनमेन्ट, साहित्य, लाइफस्टाइल जुन हुन्थ्यो नि, त्यसमा त्यो फुल पेजको सुरुवात नै हामीले स्पेस टाइमबाट गरेको, फुल पेजमा दिएको थियौँ हामीले, दैनिक फुल पेज भर्थ्यौँ हामी। अनि त्यो यसको लागि श्री आचार्य दाईलाई पनि म धन्यवाद दिन्छु, किन श्री दाईले होइन सकिन्छ त तपाईँहरू सक्नुहुन्छ सुब्रत भाइ सक्छौ भन्नुभयो, नयनजी सक्नुहुन्छ भन्नुभयो, नयन यो यिनीहरूलाई म गराउँछु, यी भाइहरू छन्, सुब्रतले हेर्छ, सुब्रत छ, सुब्रतले गरिहाल्छ,
होइन, टिम वर्क नै रहेछ। अब राम्रो टिम पाएपछि।
तर एउटा पहिलो पटक थियो। अहिले म जुन अरू ब्रोडसिट पेपरहरूको फुल पेजहरू देख्छु, हामीले सुरु गरेको भने एउटा किसिमको आउँछ, त्यो क्रेडिट अरूले दिए पनि नदिए पनि हामीले लिने हो होइन।
त्यही त त्यो अनि अर्को रोचक पक्ष के थियो भने त्यतिखेर अब स्ट्रिङ्गरहरू पनि हुनुहुन्थ्यो कतिपय चाहिँ लाई चाहिँ हामीले त्यो कति कुन समाचार छ त्यसको लेन्थ कति छ त्यो नापेर पैसा दिनुपर्ने हुन्थ्यो। अनि मैले चाहिँ प्रायः चाहिँ धेरै नापिदिएर यति छ भनेर त्यो साथीभाइ त हुन् होइन, त्यो एक किसिमको हुन्छ भनेर मैले त्यसरी चाहिँ एक किसिमको सपोर्ट चाहिँ गर्थेँ। राम्रो भएको थियो कि मलाई चाहिँ एकदमै त्यो 2 वर्ष जति काम गरियो होला, तर मेरो जीवनको एकदमै सुखद समय हो त्यतिखेर। सुब्रतसित काम गरियो, दिवसहरूसित काम गरियो, सबै आफ्नो ठाउँमा गएर स्थापित भएका छन् होइन। त्यो चाहिँ त्यो राम्रो लाग्छ, त्यही नै गर्वको विषय त हुँदो रहेछ नि होइन।
त्यही हुँदो रहेछ।
आफूलाई पनि
अन्ततोगत्वा त्यही चिजहरू नै हाम्रो मेमोरीमा
रहन्छ, रहने नै त्यो।
अनि दाइको खानपिन शैली दाइ, मलाई एउटा कुरो के आउँछ भने हामी चिया खान बस्दा या खाजा खान बस्दा दाइ चाहिँ हामी खाना हामीले सुरु गरेका हुन्थ्यो, दाइको प्लेटहरू खाली भइसकेको हुन्थ्यो, चियाहरू कप खाली भइसक्यो, दाइ कति छिटो तातो तातो खाइदिने कि त्यो।
त्यो प्रब्लम त अहिले पनि छ।
अहिले पनि छ दाइ, प्रब्लम हो त्यो।
अहिले पनि घरमा गाली खाइरहनु होइन, त्यो बानी नै हुँदो रहेछ कि।
प्रब्लम हो कि बानी हो दाइ त्यो?
अब त्यो सुरुवात के भयो कसरी कुन्नी, अहिले पनि कस्तो हुन्छ नि घरमा कहाँ गुनासो हुन्छ, मेरो श्रीमतीले कहाँ गर्छ नि, पाहुनाहरू आइरहेको हुन्छ नि त, पाहुनाहरू बोलाए यताउता, अनि पाहुनाले खाना सुरु गरे होइन मेरो सिद्धिसकेको हुन्छ होइन। अनि कति पाहुनाहरूलाई त अब बोलाउनेले खाएर सिद्ध्याइसक्यो, कसरी खाउँ भन्ने हुँदो होला नि त, अनि त्यस्तो पनि गरिदिने हो भनेर भनिरहन्छ। तर त्यो थाहा नै हुँदैन कि आफूलाई छिटो खाएको भन्ने
होइन। खान थालेपछि
एकदमै छिटो खाने त हतारमा किन खाने,
तातो पनि फेरि हामी त्यो तातो सेलाएर फुफु गरेर
एकदम एकदमै हो। म बढी तातो पनि, मलाई चिया खाँदा पनि तातो खाने होइन, एकदम त्यो खाना पनि तातो तातो खाने, छिटो खाने, त्यो राम्रो बानी त होइन, तर त्यो हटाउनु पनि सकिरहेको छैन कि।
तर आज एउटा कमाल भइरहेछ दाइ, कफी दाइको सकिया छैन छ मेरो बराबरै
होइन, त्यो खाइरहेको होइन, गफले रमाइलो भइरहेछ नि त, अनि गफले बिर्सिरहेको। अनि त्यो छिटो खानलाई, अनि त्यो छिटो खाने बानीलाई घटाउनलाई मैले 5 वर्षदेखि चाहिँ चम्चाले खान थालेको। त्यसले चाहिँ अलिकति सुधार भएको छ, किनभने हातले जस्तो हुँदैन।
लेखन पनि छिटो छ, लेखन साह्रै त्यो मलाई म दाइबाट त्यो प्रभावित भएको, म सक्दिनँ दाइ त्यो गर्न, म सोच्दै लेख्दै गर्छु। दाइको थाहा छैन कताबाट हात नन स्टप चल्छ दाइको, मलाई याद
होइन। मैले मेरो लेखन एकदमै छिटो छ र त्यो छिटो पहिला त अब अहिले त म ल्यापटपहरूमा लेखिन्छ बेली कुराहरू, जुन बेला कलमले लेख्थेँ म अति छिटो लेख्ने र मैले मात्र त्यो लेखेको कुरा मैले मात्रै बुझ्ने हुन्थ्यो कि। कलेजमा पढ्दाखेरि नोट्स टिचरले बोलेको सँगसँगै म नोट्स मेरो बनाउँथेँ कि मैले एकदम उसले जे बोलेको छ मेरो ठ्याक्कै आइसकेको हुन्थ्यो कि।
है। हजुर।
अनि त्यो मैले मात्रै बुझ्थेँ फेरि होइन, त्यस्तो फास्ट लेख्थेँ। अनि त्यो बानी चाहिँ पछिसम्म धेरै लामो समय भयो। अनि त्यो ल्यापटपहरू यताउता लेख्न थाले लेखेपछि अलि त्यो स्पिड रोकियो। अनि लेख्दाखेरि के हुन्छ भने अब जस्तो नोभेलै लेख्न थालेँ भने पनि अनि लेख्न थालेपछि रोकिँदै सोच्दै लेख्दै गर्नु पाइयो, एडिट गर्न पाइयो। त्यसले गर्दाखेरि त्यो कागजमा लेख्ने बानी पनि छुट्यो। अनि अहिले त कहिलेकाहीँ लेख्दाखेरि अक्षर आफूले एकदम अल्मलिने हुन्छ कि त्यो एकदम गाह्रो हुन्छ पेनले लेख्नलाई।
टिपोट मात्र हुने होला दाइ?
टिपोटहरू चाहिँ गर्छु होइन, किनभने त्यो छिटो हुन्छ, आफूसित सजिलो पनि हुन्छ, सबै ठाउँमा ल्यापटप लिएर बसिरहन पनि सकिँदैन। टिपोट गर्नलाई चाहिँ गर्छु होइन, त्यसमा आफूले मात्रै बुझे भइहाल्यो। तर लेख्ने काम चाहिँ त्यो ल्यापटपहरूमा गर्ने भए हुनाले त्यो छ। तर एकदम छिटो म त्यो कलेजको बेलादेखि नै त्यो बानी हो मेरो, त्यो चाहिँ एकदम छिटो गर्थेँ म।
दाइ एउटा कुरा सोध्न मन लाग्यो मलाई, अब नयाँ जेनेरेसनलाई लिटरेट यो आफ्नो किसिमको इन्ट्रेस्ट छ नेपाली, यो साहित्यकार बन्न के गर्नुपर्छ दाइ? के खालको यो सिकाइ कस्तो हो, यो बेस के हुनुपर्छ जस्तो लाग्छ?
होइन, बेस त यस्तो रहेछ कि म अब यो म अरूको के भन्न सक्दिनँ, मैले यो प्रश्नको जवाफ त मैले आफ्नै अनुभवबाट दिनु पर्यो होइन। अनि म वास्तवमा कुनै एङ्गलले पनि साहित्यकार हुने मान्छे त होइन होइन, किनभने घर बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, आमा हाउसवाइफ होइन, घरमा अब टाढाटाढाको रिलेसनमा चाहिँ हुनुहुन्थ्यो, सायद ठुल्ठुला साहित्यकारहरू हुनुहुन्थ्यो होइन, तर वरिपरि नजिकमा थिएन, घरमा पनि खासै त्यस्तो लिटरेचरको वातावरण थिएन। तर किताबहरू थिए बुवाको, किनभने बुवाले एमए बिएड गर्दाखेरिका पढ्दाखेरिका आफूले पढ्ने त्यो का लिटरेचरहरू निकै राम्रो कलेक्सन थियो। एउटा त्यो आकर्षण चाहिँ त्यसले मलाई लाग्छ कता कता किताबको त्यो पनि थियो। अनि फेरि सानोमा मलाई खासै त्यो स्कुली शिक्षामा खासै रुचि थिएन, म स्कुलबाट साह्रै भाग्ने, पढ्नै मन नलाग्ने, भाग्ने, सिनेमा हेरेर जाने गर्ने, यति उरुन्ठ्याउलो काम जीवनमा मैले गरेको छु होइन।
है,
अनि त्यो एउटा बच्चाले र किशोर वयमा गर्ने जे जे बदमासी हुन्छ सबै गरिरहेको छ होइन। अनि मलाई के लाग्छ भने त्यो बदमासीले कतै न कतै मेरो चाहिँ त्यो आफूलाई अभिव्यक्त गर्ने होइन, त्यो एउटा ब्याकग्राउन्ड तयार गरिरहेको हो। मसित केही छटपटी थियो, केही भन्ने कुरा, सुनाउनु पर्ने कुराहरू थियो, मैले साथीका कुराहरू थियो, उसको थियो। अनि त्यो एउटा माध्यम खोजिरहेको थिएँ कि मैले होइन। अनि त्यो माध्यम खोज्ने क्रममा कतै कुनै दिन यसो लेखेँ मैले होइन। लेखेपछि अलिकति होइन यसमा त अलिकति कल्पनाशील हुन पाए त रमाइलो हुँदो रहेछ भन्ने लाग्यो। अनि त्यसपछि रेडियो नेपालको बाल कार्यक्रमको लागि मैले लेख्न थालेँ होइन। यहाँबाट लेख्दै अनि पठाउने, एक दुईवटा प्रसारण भएपछि त्यसले प्रेरणा पनि दियो। अनि त्यसपछि 16 वर्षकै म एसएलसी गर्दा गर्दै मधुपर्कहरूमा होइन, काठमाडौँका पत्रिकामा मेरो रचना छापिसकेको थिएँ कि होइन। अनि रोचक कुरा के हो भने म एकैचोटि वात्तै साहित्यकार भएको कि 10, 11, 16, 17 वर्षको उमेरमै त्यहाँको राष्ट्रिय स्तरको पत्रिकामा कथा पनि छापियो, कविता पनि छापियो।
एकैचोटि
अनि पुरा परिबन्धले त मलाई लेखक बनाइदिइहाल्यो होइन।
अब झन् प्रेरणा मिल्दै
प्रेरणा मिल्यो। अनि सुरुमा साइन्स पढेँ मैले एसएलसी गर्ने बित्तिकै। अनि साइन्समा इन्ट्रेस्टै लागेन, मनै लागेन होइन। अनि 2 वर्ष मेरो खेर गयो। त्यसपछि ल कानुनमा जोइन गरेँ होइन, आइएल पढेँ। आइएल पढेपछि बिएल पढ्न म काठमाडौँ गएँ। बिएल पढेँ, अधिवक्ताको लाइसेन्स लिएँ, पुरानो लाइसेन्स अहिले गरिरहेको त वरिष्ठ अधिवक्ता भइसक्थेँ, तर मैले अधिवक्ताको लाइसेन्स लिए पनि एउटा तमसुक पनि ल्याएको छैन जीवनमा।
अहिलेसम्म छैन।
गरेँ केही काम लागेन क्या मलाई।
बरु साहित्य लेख्नु
बरु साहित्य लेखेले काम लाग्यो मलाई। खालि के छ भने त्यो ल पढेको हुनाले त्यो केस स्टडीहरू गर्नुपर्छ लमा चाहिँ। अनि गाउँ गाउँमा गयो, अपराधहरू भएको कसरीलाई त्यसलाई रिसर्च कसरी गर्छन्, के के गर्छन्, पुलिसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ त्यसले पनि कतै न कतै लिट्रेचरमा चाहिँ बेला बेला योगदान चाहिँ दिन्छ कि।
दाइको मैले नाङ्गो मान्छेको डायरी 2044 साल, 44 सालमा अर्को दुईटा कृति पनि आए सायद।
हो, 44 सालमा नाङ्गो मान्छेको डायरी र विक्रमादित्य एउटा कथा।
विक्रमादित्य एउटा कथा। त्यो एउटै वर्ष त्यही सुरुवात त्यही थियो कि के थियो त्यो?
सुरुवातै मैले सबभन्दा पहिला चाहिँ नाङ्गो मान्छेको डायरी लेखेको थिएँ, नेपालगञ्जमै लेखेको मैले होइन। अनि दुइटै त्यसपछि त्यसको केही महिनापछि विक्रमादित्य एउटा कथा सुन भन्ने लेखेँ। अनि संजोगले त्यतिखेर एकजना गोविन्दगिरी प्रेरणा भन्ने हुनुहुन्थ्यो, उहाँको पब्लिकेसन थियो अनुभव प्रकाशन भन्ने। ल आधा पैसा तपाईँ हाल्नुहोस्, आधा पैसा म हाल्छु, किताब छापौँ भनेपछि अनि उहाँ पनि लेखक हुनुहुन्छ।
उहाँ पनि लेखक हुनुहुन्छ।
अनि 1000 रुपियाँ मैले हालेँ, 1000 रुपियाँ उहाँले हालेर 2000मा त्यतिखेर त्यो किताब निकालेको हो। अनि निकालेको लगत्तै फेरि चाहिँ एउटा संजोग के हो भने एउटा पत्रिकामा चाहिँ ब्याक इस्युमा केही रचनाहरू निकाल्नुपर्ने भएको थियो। अनि त्यस ठ्याक्कै रूपरेखाको ब्याक इस्युमा अनि भनेपछि ल ठिकै छ भनेपछि दुईवटा ब्याक इस्युमा मैले सँगै दुईवटा उपन्यास आफ्नो त्यो दोस्रो उपन्यास विक्रमादित्य एउटाहरू छापियो। अनि त्यसैलाई बुकको लगानी कम हो नि त, पैसा परेन नि त, कभर सभरको गरेर राखेपछि अनि भयो। त्यसरी त्यो उपन्यास निस्कियो। दुइटै एक्सपेरिमेन्टल उपन्यासहरू हुन् कि त्यो सुरुवात मेरो, बरु म पछि रियलिस्टिक राइटिङमा पछि आएँ, स्टार्टिङ चाहिँ मेरो एकदम त्यो एक्सपेरिमेन्टल नोभेलहरूबाट भएको थियो। त्यो नोभेल भन्दा पनि नोभेला भनौँ त, उपन्यासिका भन्ने सानसानोबाट सुरु भएको थियो।
मैले सुन्दैछु दाइका केही कृतिहरूमा सिनेमा बनाउने दौडधुप चलिरहेको छ अरे सिनेमा निर्माता निर्देशकहरूको, के हो दाइ यो?
होइन, एकदमै छ, यो रोचक कुरा छ कि यो मेरो किताबमा सिनेमा बनाउँछु भनेर वर्षेनी लगभग 2-2 महिनामा कोही न कोही आइरहनुहुन्छ होइन। उलारमा पनि सिनेमा बनाउँछु भनेर एकजना आउनुभयो, धेरैले कुरा गर्नुभयो। अहिलेका नेपाली सिनेमा जगतमा चर्चामा आउनुभएका धेरैले उहाँहरूले पनि भन्नुभएको थियो बनाउनु पऱ्यो बनाउनु भन्ने भने, तर जहिले पनि कुरा हुन्थ्यो। एकजनाले पुरा एग्रिमेन्टै गर्नुभयो। अनि त्यतिखेर आजभन्दा 7-8 वर्ष अगाडि म अनि पैसा पनि त्यो पुरा अब त्यो म चाहिँ स्क्रिप्ट चाहिँ म लेख्दिनँ भनेको थिएँ, मलाई नोभेलको चाहिँ कपिराइट दिएको चाहिँ यति पैसा चाहिन्छ भनेर उलारमा उहाँले त्यो पैसा पनि दिनुभयो, आधा पैसा दिनुभयो होइन। त्यतिखेरको समयमा राम्रै ऊ थियो, तर पछि फेरि के छ उहाँको अघिल्लो सिनेमा फ्लप भएछ, भएपछि पैसा उठेन, त्यो बनेन। अब त्यो चाहिँ एग्रिमेन्ट फेरि मैले के छ भने कानुन पढेको कहाँ काम लाग्छ भने म जहिले पनि कपिराइट दिँदाखेरि 10 वर्षलाई भनेर दिने होइन। अनि त्यो लगभग त्यो कपिराइटबाट मुक्त भइसक्यो। अनि त्यसपछि अर्को सल्लीपिर बनाउँछु भनेर एउटा आउनुभयो, अनि उहाँले पनि एकदम मोटै रकम मलाई दिएर एकदम उत्साहित भएर गर्नुभयो। अनि मैले त्यतिखेर त्यो चाहिँ 6 वर्षलाई दिएको कपिराइट लगभग लगभग सिद्धिन लागिसक्यो। त्यो पैसा पनि त्यो फ्रीमा मलाई पाए जस्तो भएको छ होइन। अब अहिले पछिल्लो समयमा चाहिँ लुको कुरा भयो, ल मैले आफ्नो कपिराइट बेचिसकेको छु, तर त्यो चाहिँ आशावादी के छ भने एउटा राम्रो कम्पनीले त्यो फिल्म बनाउने भएको छ, अब राम्रा निर्देशकहरू जोडिने प्रयासरत हुनुहुन्छ, ढिलो चाँडो त्यो बन्ला भन्ने आश चाहिँ छ। तर अब त्यो सिनेमा मलाई फेरि धेरै मोह पनि छैन, किनभने ढिलो चाँडो खराब सिनेमा बन्नुभन्दा राम्रो किताबमा खराब सिनेमा भन्दा पनि राम्रो टिमले बनाउला, खुसी राम्रो होला भन्ने छ।
अहिले सिनेमा बनाउने यो अहिले जुन ओटिटीको जुन एउटा ट्रेन्ड आएको छ नि त, अहिले जुन किसिमको यो नेटफ्लिक्स, एमाजोन प्राइमदेखि लिएर नेपाली ओटिटीहरू पनि अहिले के अरे सिनेमा घर भन्ने एपहरू यस्तोहरू आइरहेछ।
हो हो हो
ती ओटिटीहरूको कारणले गर्दा र युट्युबमा पनि अहिले हामीले जस्तो हाम्रो यो कार्यक्रम प्रसार हुने ओएसआरदेखि लिएर सबैतिर अहिले जो प्रसार हुने जुन छ त्यो कारणले गर्दा अलिकति जोस बढिरहेछ।
हो हो
घर घरमै सिनेमा हेरे पनि त्यो सिनेमा राम्रो बन्नुपर्छ है भन्ने किसिमको एउटा संसारभरिका सिनेमा देखियो नि त।
पक्कै पक्कै छ, पक्कै छ। अहिले पछिल्लो समयमा त नेपाली सिनेमा मलाई लाग्छ राम्रो गतिमै बढिरहेछ, राम्रा सिनेमाहरू नै आइरहेछन्।
हो,
अनि अर्को कुरा के छ भने सिनेमा मात्रै त छैन, वेब सिरिजहरूको अब होइन ओटिटी प्लेटफर्महरू त्यो हाम्रो बनिरहेछ। वेब सिरिजहरू कतिपय कुरा के छ भने हामी भावुक भएर यसलाई म सिनेमा बनाउँछु भन्छौँ, अनि त्यो कतिपय कुराहरू 2.5 घन्टाको सिनेमामा अटाउँदैन कि अट्दैन, अनि बनाउनेले पनि गाली खान्छ होइन।
अट्दैनन्। हो, मलाई जहाँसम्म उलार बनाइयो भने त्यो वेब सिरिजै बन्छ होला क्या दाइ। त्यो लु पनि अझ लु त अझ लामो छ।
लुमा अझ उलार भन्दा त लुमा त पुरा वेब सिरिज हुनसक्छ कि लामो बनाउन सकिन्छ होइन।
हो, लु त अझै लामो छ। हजुर
अनि त्यसलाई 2.5 घन्टाको फिल्ममा बनाउँदाखेरि के हुन्छ भने पढ्ने मान्छेले फेरि त्यो आफ्नो इमेज गरेर त्यो पढिसकेका हुन्छ, अनि सिनेमा अर्कै किसिमले बनेपछि अनि गाली गर्ने हुन्छ, अनि त्यो धेरै निर्देशकलाई त्यो डर लाग्दो रहेछ कि त्यो होइन बनेको हो त नि बने हो होइन, त्यो किनभने राम्रो बनाएन, रिस्क ठुलो रिस्क हुन्छ होइन।
हजुर, हो, त्यो भएको छ दाइ। धेरै साहित्यमा बनाएको छ, चर्चित साहित्यमा बनाएको छ र गाली पनि खाएछन् निर्देशकहरूले। त्यो रिस्क त रिस्क नै हो दाइ। त्यो यस्तो पनि हुँदो रहेछ होला दाइ, जस्तो मैले भने नि अघि उपन्यास दाइको पढ्दाखेरि म के भिजुअल आउँछ मलाई त्यसमा, एउटा भिजुअल आउँछ, त्यो भिजुअल मैले इमेजिन गर्छु र भोलि त्यो सिनेमा बन्दाखेरि मैले त्योसँग सिमिलर भिजुअल पाएँ भने म आत्मसन्तुष्ट हुन्छ होला, मलाई बनाएछन् है यो मान्छेले भन्ने लाग्छ होला।
हो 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 हो
तर त्योभन्दा डिफ्रेन्ट अब पात्र छनौटदेखि लिएर त्यो त्यहाँको परिवेशहरू नै मैले जुन इमेजिन गरेको हुन्छ पढ्दाखेरि त्योसँग सिमिलर पाइनँ भने दर्शकलाई निराशा त्यहाँ हुन्छ होला।
हो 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 त। त्यही कस्तो हुन्छ भने पाठकले त के गर्छ भने उसले आफ्नो किसिमले सिनेमा बनाइसकेको हुन्छ कि, उसले आफ्नो कास्टहरू तयार गरेको हुन्छ, उसले ब्याकग्राउन्ड म्युजिक तयार गर्छ, आफ्नो दिमागमा सबै होइन परिवेशहरू बनाइसकेका हुन्छ, फोटोग्राफी गरिसकेका हुन्छ, सबै चिज उसले गरिसकेको, म्युजिक ब्याकग्राउन्ड म्युजिक पनि उसको दिमागमा भइसकेको हुन्छ।
हजुर हजुर, हो, सब भइसक्यो, सबै भइसकेको हुन्छ दाइ। हो
अनि उसले बनाएको सिनेमा र अरू निर्देशकले बनाएको सिनेमा म्याच गर्दैन।
हजुर,
कतिपय कुरा के हो भने निर्देशकको पनि आफ्नो इमेजिनेसन थप घट गर्न पाउँछ नि फेरि होइन।
आउँछ।
त्यो मलाई चाहिँ के छ भने मेरो किताबमा यो छ यही नै हुनुपर्छ भन्ने छैन, त्यसमा तपाईँले पनि आफ्नो भागको चाहिँ इमेजिनेसन, आफ्नो कल्पनाशीलता प्रयोग गर्नु, अनि मात्रै त्यो सिनेमाको हिसाबले त्यो राम्रो हुनसक्छ होइन। अब तर अब बजार र त्यो पाठकको एक्सपेक्टेसन, दर्शकको भने त्यो फरक कुरा हुँदो रहेछन्।
जस्तो विदेशतिर सिनेमा उपन्यासमा अथवा किताबहरूमा सिनेमा बन्दा चाहे ह्यारी पोटर बनोस् होइन, या त्यस्ता खालका सिनेमाहरू बनाएका छन्, थुप्रै बनाएका छ होइन, तर उनीहरूले बेस्ड अन भनेर राख्छ क्या दाइ, त्यो आधारित भन्छ कि, मतलब त्यो उपन्यासै उतारेको होइन कि त्यसमा आधार भएको भनेर आधारित भनेर हाल्नु पऱ्यो,
हो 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 आधारित नै हो वास्तव एकदमै। मैले पनि अहिले पनि त्यही भन्छु कि तपाईँ एकदम मा बनाएको नभन्नुहोस्, त्यसमा बेस्ड अन नै भन्ने हो, त्यो भन्दा सजिलो पनि भयो होइन।
बेस्ड अन नै राम्रो हुन्छ। हो
अनि होइन सिँगै यो उपन्यास होइन भन्न पनि पाइयो होइन।
हो,
अनि त्यो चाहिँ अलिकति हामी कहाँ त्यो चलन भइसकेको छैन होइन। अनि कतिपय लिट्रेचरहरूलाई चाहिँ हामीले सिनेमामा भन्दा वेब सिरिजहरू, लामो सिरिजहरूमा लेखेको भने अलिकति हामीसित कथाहरू छन्, त्यो कथाले पनि अरू ठुलो अडियन्ससम्म पुग्ने अवसरहरू पाउँथे वेब सिरिजहरू भयो भने।
त्यो चाहिँ त्यो हुनु जरुरी छ दाइ।
अनि जस्टिफाई पनि हुन्थ्यो, अलिकति समय पनि हुन्थ्यो नि त वेब सिरिजमा त आफूलाई कथालाई भन्ने समय पनि हुन्छ, अनि हतार हतारमा कथा सिद्ध्याउनु पर्दैन।
हो हो हजुर,
तर अब के छ भने अब बिस्तारै यी सबै चिजको सम्भावनाको ढोका खुल्दैछ, राम्रै होला भन्ने लाग्छ।
ढोका खोलिरहेको छ दाइ। अवसरहरू धेरै छन्।
अब
अब एक्जिबिट गर्ने ठाउँहरू, जुन प्रदर्शन गर्ने ठाउँहरू अनेकन भइसकेका छन्, सायद बिस्तारै राम्रो होला।
हो बन्दैछ, अब त्यो राम्रो होला, राम्रो हुन्छ।
अबको 8, 5, 10, 5, 7 वर्ष, 10 वर्षभित्रमा सायद केही चेन्जेसहरू चाहिँ हुन्छ दाइ।
हो हो एकदम एकदम हुन्छ।
अनि दाइ अब हामी लगभग लगभग किन दाइसँग धेरै लामो कुरा, मिठा गफ गर्ने, केही मिठा कुरा गरौँ भन्ने कुरा जुन थियो, बात गरौँ, यो बातहरू अझै सकिया छैन दाइ, यसलाई पछिलाई फेरि थाँती राखौँ।
हो वाह हो पक्कै
अनि हामी किन समयावधि अब लगभग लगभग हामीलाई सकिएको छ र पनि अब हामी जाँदा जाँदा दाइको यता मैले देखिरहेको छु दाइ, हामीले अघि अर्डर गरेको
हो क्यामेरा पक्कै
दाइलाई मिठा लाग्ने केही खानेकुराहरू आइपुगेका छन्।
हो बास्ना त आइरहेको छ।
यहाँ सिद्धार्थको सेफले बनाइसक्नु भएको छ। र दाइलाई यो जानुभन्दा अगाडि, यहाँबाट खानामा खानुभन्दा अगाडि म एउटा यो निल डेभिड सलुनले एउटा प्रिभिलेज कार्ड इस्यु गरेको छ, भिआइपी प्रिभिलेज कार्ड।
ए ए ल
यो दाइलाई निल डेभिडको तर्फबाट मैले हजुरलाई यो उपहार टक्राएँ, यो privilege card है दाइ, है दाइ।
ल thank you यार, thank you, काम लागिरहन्छ यो।
यो टिलै भन्ने एउटा ब्रान्ड नेपालमा लन्च भएको छ। यो नेपाली चिया, यो नेपालकै चिया, यो चियाको विभिन्न भेराइटिजहरू दाइको लागि उपहार।
लेखकलाई चिया र कफी भनेपछि
यो दाइलाई मलाई के लाग्छ भने यो चिया खाँदै लेख्दाखेरि अर्को उपन्यास जन्मिन्छ।
एकदम एकदम। होइन, कहिले काहीँ के हुन्छ भने यो राइटर्स ब्लक भन्ने हुँदो रहेछ कि दिमाग चाहिँ रोकिन्छ कि।
हजुर।
अनि त्यस्तो बेलामा चिया कफीले खुलाउँछ कि।
खुलाउँछ, हो।
त्यसकारण यो सहयोगी हुन्छ।
लत पनि हो दाइ। मलाई थाहा छ दाइ चियाको साह्रै पारखी हुनुहुन्थ्यो।
हो त, चिया
हामी चिया खान खुब त्यो स्पेस टाइममा हुँदाखेरि धेरै पटक चिया खान जाउँ न सुब्रत, बेला भयो भन्दै निस्किन्थ्यौँ।
हो त। त्यो त।
त्यो मेमोरिजहरू दाइसँग धेरै छन्। दाइसँग अरू बेला पनि गफसफ गरौँ न दाइ।
Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम, आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Movie partner
मेरो नाम।
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.